नमस्ते, म Bhuwan Thapa real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ उर्लाबारी बजारमा भएको दुईटा घर जुन बिक्रीमा आएको छ, तपाईँले जुन चाहिँ घर पनि छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो उर्लाबारी पश्चिम बस स्ट्यान्डबाट उत्तरतर्फ 50 मिटरमा भएको 20 फिटको बाटोमा टच भएको एक कट्ठा जग्गा बनेको कमर्सियल घर छ। दुईटा सटर छन्, चारवटा कोठा भएको, छवटा कोठा भएको घर, एकदमै राम्रो घर छ। एक कट्ठा जग्गा बनेको, सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो सोसाइटीमा भएको घर छ। तपाईँले कमर्सियल लागि घर खोजिराख्नुहुन्छ, तपाईँले यो घर लिन सक्नुहुन्छ। अर्को पनि कमर्सियल घर छ, उर्लाबारीबाट मधुमला जाने हाइवेमा टच भएको घर छ। हेर्नुहोस्, उर्लाबारीबाट आएको बाटो हो। उर्लाबारीबाट तपाईँ उत्तरतर्फ मधुमला हाइवे आउनुभयो भने डिबी मार्ग देख्नुहुन्छ। डिबी मार्गमै भएको घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो होली चाइल्ड स्कुल जाने बाटो हो र little angel, Urlabari little angel स्कुलको पनि नजिकै भएको डिबी मार्गमा भएको यो देखिएको एक कट्ठा जग्गा बनेको हाइवेमा टच भएको घर छ। 32 फिट मुख र 114 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा कमर्सियल घर छ। 5वटा सटर, एउटा रुम भएको, टोटल 6वटा रुम भएको घर। कमर्सियलको लागि अफिसहरू, सहकारीहरू, ब्याङ्कहरूको लागि अथवा होलसेल डिलरहरूको लागि, हार्डवेयरहरूको लागि, फर्निचर सोरुमको लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो हाइवे टच घर लिन सक्नुहुन्छ। घरधनीलाई पैसाको धेरै समस्या भएर दुईवटा घरमा जुन घर भए पनि एउटा घर नबेची नभएको हुनाले अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। पहिले म तपाईँ उर्लाबारी पश्चिम बस स्ट्यान्डको घर देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको उर्लाबारी बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ उर्लाबारी चोक आउनुभयो भने उर्लाबारी चोकबाट पश्चिमतर्फ थोरै लगभग 300 मिटर जस्तो आउनुभयो भने बस स्ट्यान्ड देख्नुहुन्छ। हेर्नुहोस्, यो बस स्ट्यान्ड हो उर्लाबारीको। यो गोदावरी हस्पिटल पनि नजिकै छ। गोदावरी हस्पिटलबाट उत्तरतर्फ जानुपर्ने हुन्छ, पश्चिमतर्फबाट उत्तर। हेर्नुहोस्, अगाडि उर्लाबारीको पश्चिम बस स्ट्यान्ड महेन्द्र राजमार्गबाट 50 मिटर उत्तरतर्फ भएको अगाडि देखेको घर हेर्नुहोस्, यहाँ हाइवेबाट देखिहाल्छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट उर्लाबारी पश्चिम बस स्ट्यान्ड आउनुभयो भने पश्चिम बस स्ट्यान्डबाट उत्तरपट्टि हेर्नु भने तपाईँले घर देखिहाल्नुहुन्छ। कुनै सिटीहरू केही पनि लिइराख्नु पर्दैन, हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा उर्लाबारी मेन बजार पश्चिम बस स्ट्यान्डको नजिकै भएको यो देखेको घर, एक कट्ठा जग्गामा बनेको घर जुन बिक्रीमा आएको छ, कमर्सियल घर हो। तपाईँले कमर्सियलको लागि घर खोजिराख्नुपर्छ उर्लाबारी बजारमा भने तपाईँले आफैले आएर यो घर हेर्नु होला। मैले तपाईँलाई डाइरेक्सन देखाइदिइसकेको छु। अझै तपाईँलाई कुनै कन्फ्युजन भयो भने स्क्रिनमा दिएको नम्बरमा कल गरेर बुझेर आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, उर्लाबारी पूर्व पश्चिम बस स्ट्यान्डबाट उत्तरपट्टि गोदावरी हस्पिटलबाट उत्तरपट्टि हेर्नुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। एक कट्ठा जग्गा बनेको कमर्सियल घर छ। अहिले उहाँहरूले पसल गरिराख्नु भएको छ। तपाईँले कुनै पनि पसल यहाँ गर्न सक्नुहुन्छ। किराना पसलहरू, हार्डवेयरहरू, फर्निचर सपहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घर लिन सक्नुहुन्छ। हेर्नुहोस्, दुईवटा सटर छ अगाडि, अगाडि पनि एभर स्पेस छ, पार्किङको लागि पनि स्पेस छ। हेर्नुहोस्, गार्डनहरू अगाडि राखेर एकदमै राम्रो लग्जरी हिसाबले बस्न सक्नुहुन्छ। आफैले पसल गर्न सक्नुहुन्छ, उहाँले आफैले पसल गरिराख्नु भएको छ। हेर्नुहोस्, म तपाईँलाई सबै कोठाहरू पनि देखाइदिन्छु। हेर्नुहोस्, दुईवटा सटर छ अगाडि र चारवटा कोठा छन्। रेसिडेन्सको लागि चारवटा कोठा छ, दुईवटा कमर्सियल युजको लागि सटर छ। हेर्नुहोस्, यता टोयलेट बाथरुम माथिबाट पनि तपाईँलाई म देखाइदिनेछु, छत पनि देखाइदिनेछु। हेर्नुहोस्, यहाँबाट चारवटा कोठा छ, पछाडि पनि एभर स्पेस छ। करेसा बारीको लागि, अर्ग्यानिक सब्जीको लागि पछाडि स्पेस छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, ठुलो लिभिङ रुम छ, चारवटा कोठा छन् रेसिडेन्सियल कोठाहरू बसोबासको लागि र अगाडि दुईवटा सटर तपाईँलाई म देखाइदिइसकेको छु। हेर्नुहोस्, ठुलो लिभिङ रुम छ, दुईवटा घर उहाँहरूको आफ्नै घर हो। तपाईँले जुन घर पनि छानेर लिन सक्नुहुन्छ, एउटै रेटमा उहाँले दिने कुरा गर्नुभएको छ। जुन लिँदा पनि हुन्छ भन्नुभएको छ। उहाँलाई पैसाको समस्याले गर्दा यो घर बेच्न लागेको भन्नुहोस्, आफै बसिराख्नु भएको घर, आफैले पसल गरिराख्नु भएको छ। हेर्नुहोस्, यो बाथरुम र यता टोयलेट छ, छुट्टा छुट्टै छ। हेर्नुहोस्, राम्रो गरेर बनाउनु भएको छ। जग्गाको रेटमै, लगभग जग्गाको रेटमै घर दिएको छु भनेर भन्नुभएको छ। दुइटै घरलाई जग्गाको रेटमै लगभग दिएको छु भनेर भन्नुभएको छ। त्यो कुरा आफैले बुझ्नु होला, जग्गाको भेल्युएसन गर्दाखेरि थाहा भइहाल्छ जग्गा र घरको। हेर्नुहोस्, यो बेडरुम हो, टोटल चारवटा रुम छ। यो घरमा छवटा रुम हो, दुईवटा सटर र चारवटा रुम र टोयलेट बाथरुम। हेर्नुहोस्, यता किचन र यता अर्को बेडरुम पनि छ। राम्रो छ घर, एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाएको घर, चिम्नीहरू लगाएर एकदमै राम्रो किचन डाइनिङ छ। हेर्नुहोस्, यो बेडरुम हो, ठुलो छ बेडरुम, ठुल्ठुलो रुमहरू भएको, चारवटा रुम भएको घर र अगाडि दुईवटा सटर, टोटल छवटा कोठा भएको घर छ। एक कट्ठा जग्गामा बनेको र पछाडिपट्टि करेसा बारी पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, कति ठुलो लिभिङ रुम छ, देख्नुभयो। तपाईँले पछाडि बसेर अगाडि सटरहरू गर्न सक्नुहुन्छ, हार्डवेयरहरू गर्न सक्नुहुन्छ, अर्ग्यानिक सब्जीहरू लगाउँछु भन्दा पनि मिल्छ, पछाडि ठाउँ छ। हेर्नुहोस्, यो सबै परैसम्म पुग्छ, त्यो वाल लगाएको छ भने त्यहाँसम्म सिमाना छ। 131 फिट लम्बाइ छ।
यो घर जग्गाको र 28 फिट मुख छ, 131 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा। हेर्नुहोस् पछाडिको वालसम्म पुग्छ। यहाँबाट हाइवे पनि देखिन्छ, नजिकै छ हाइवे, 50 मिटर मात्रै छ महेन्द्र राजमार्ग। अहिले एसियन हाइवे धमाधम बन्दैछ। गोदावरी हस्पिटलको पनि नजिकै, स्कुल कलेजहरू सबै थोक नजिकै छ। हेर्नुहोस् त्यो हाइवे हो महेन्द्र राजमार्ग। हेर्नुहोस् पछाडिबाट घर यस्तो देखिन्छ, सबै ग्रिलहरू लगाउनु भएको छ, जालीहरू, एकदमै सेक्युरिटी सिस्टमको घर छ। देख्नुभयो ठुलो घर छ। कमर्सियलको लागि तपाईँले घर खोजिराख्नु भएको छ उर्लाबारी बजारमा भने आफैले आएर यो घर हेर्नुहोला र दाम आफैले डिल गरेर लिन सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा च्यानल नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित 1,72,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँ पनि घर घरी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। दिनमा एउटा घर घरेली एभरेजमा बिक्री भइरहेको छ। हेर्नुहोस् नयाँ मापदण्ड भन्नुभएको छ। हेर्नुहोस् रडहरू देख्नुभयो, तपाईँ मापदण्डमा बनेको घर छ। हेर्नुहोस् अगाडि ट्रस पनि यति मोटो लगाए जस्ता, हेर्नुहोस् यति दह्रो गरेर बनाउनु भएको घर छ। हेर्नुहोस् अगाडि पूर्व पश्चिम महेन्द्र राजमार्ग। हेर्नुहोस् अब तपाईँलाई म अर्को घर देखाइदिन्छु। हेर्नुहोस् महेन्द्र राजमार्ग उर्लाबारी चोक, नेपालको कुनै पनि ठाउँबाट महेन्द्र राजमार्ग उर्लाबारी चोक आउनुभयो भने उर्लाबारी चोकबाट अब हामी मधुमल्ल जाने बाटो, हेर्नुहोस् हाइवेबाट उत्तरतर्फ मधुमल्ल जाने बाटो लगभग 1 किलोमिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने जनपद चोक अथवा जनपद मार्ग देख्नुहुन्छ। हेर्नुहोस् यतापट्टि लिटल एन्जल इङ्ग्लिस स्कुल पनि छ। यो लिटल एन्जल स्कुल कट्ने बित्तिकै डिबी मार्ग भनेर लेखिरहेको छ बोर्डमा। हेर्नुहोस् यो डिबी मार्ग भनेर लेखेको छ। डिबी मार्ग लेखेको बोर्डबाट 50 मिटर अझै उत्तरतर्फ आउनु भने तपाईँले घर देखिहाल्नुहुन्छ। हेर्नुहोस् यो देखिएको घर जुन बिक्रीमा आएको घर छ, यताबाट पनि बाटो छ, 20 फिटको बाटो छ। हेर्नुहोस् यो पूर्व मोडा भएको घर छ, 32 फिट मुख र 114 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा बनेको घर छ। 5वटा सटर छन्, एउटा रुम छ, टोटल 6वटा रुम भएको घर छ। हेर्नुहोस् यतापट्टि मधुमल्ल जाने हाइवे हो। तपाईँ मधुमल्लपट्टि पनि उर्लाबारी आउँदाखेरि चाहिँ 1 किलोमिटर वरतिरै तपाईँले यो घर देखिहाल्नुहुन्छ। यदि होली चाइल्ड स्कुल जाने बाटो देख्नुभयो, त्यो बोर्ड लगाइरहेको छ। हेर्नुहोस् यति राम्रो ठाउँमा भएको घर छ। हेर्नुहोस् वरिपरि दृश्यहरू पनि देखाइदिइरहेको छु। जस्तो उर्लाबारीबाट आउने बाटो, उर्लाबारीबाट 1 किलोमिटर तपाईँ मधुमल्ल जाने हाइवे आउनुभयो भने डिबी मार्ग देख्नुहुन्छ। डिबी मार्गबाट 50 मिटर अझै उत्तरतर्फ आउनु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। एकदमै राम्रो कमर्सियल हाइवे टच कमर्सियल घर छ। 32 फिट मुख, 114 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा बनेको, 5वटा सटर र एउटा रुम छ। हेर्नुहोस् अगाडि पनि ठाउँ एभाइलेबल स्पेस छ पार्किङको लागि। हेर्नुहोस् यति राम्रो ठाउँ छ। हेर्नुहोस् अब यो युज पार्किङको लागि युज गर्न सक्नुहुन्छ। तपाईँले हार्डवेयरहरू गर्नुभयो भने यहाँ एभाइलेबल स्पेस हुन्छ सामानहरू राख्नको लागि, फर्निचर सोरुमहरूको लागि, अफिसको लागि पनि पार्किङ हुन्छ, सहकारीको लागि, रेस्टुरेन्टहरूको लागि पनि पार्किङको लागि एभाइलेबल स्पेस छ। हेर्नुहोस् 5वटा सटर छन् यो घरमा र एउटा रुम छ, 6वटा रुम भएको घर छ। कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घर लिन सक्नुहुन्छ, भाडा पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस् उहाँहरूले पसल गरिराख्नु भएको थियो, अहिले बेच्नको लागि भनेर खाली गरिदिनु भएको छ। तपाईँले दुईवटा घरमा जुन घर छानेर लिन सक्नुहुन्छ, एउटै रेटमा दुईवटा घर जुनले पनि उहाँले दिने कुरा गर्नुभएको छ, अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। देख्नुभयो। हेर्नुहोस् यता यो चाहिँ रुम हो, ठुल्ठुलो रुमहरू छ, एकदमै राम्रो ठाउँमा भएको घर। र यता टोयलेट बाथरुम छ। हेर्नुहोस् दुईवटा टोयलेट बाथरुम हो। माथि जाने सिँढी, माथि पनि तपाईँलाई म देखाइदिनेछु। माथि पनि अझै एउटा कोठा छ। हेर्नुहोस् यो पछाडिको परैसम्म त्यो आलीभन्दा पनि अझै परतिरसम्म पुग्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यो घरको लगभग यो देखाएको सम्म त्यहाँसम्म पुग्छ। हेर्नुहोस् यतापट्टि पनि सिमाना म तपाईँलाई देखाइदिन्छु। यो आलीभन्दा अझै तलतिरसम्म जान्छ भनेर भन्नुभएको छ। यतापट्टि 20 फिटको बाटो छ। हेर्नुहोस् यो बाटो 20 फिटको बाटो छ यो साइडमा, देख्नुभयो। एक कट्ठा नम्बरी जग्गा, 32 फिट मुख, 114 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा र 6वटा कोठा छन् तल, 5वटा सटर एउटा कोठा छुट्टै छ। माथि पनि अझै एउटा कोठा छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। तपाईँले आफैले आएर हेर्नु होला। दुइटै घरको लोकेसन देखाइदिइसकेको छु। माथि पिलर पनि उठाइसकेको छ, यता अझै एउटा कोठा छ। उर्लाबारी 5, दुइटै घर उर्लाबारी 5 नम्बरमा पर्छ। यो मधुमल्ल हाइवेमा पर्छ, अर्को उर्लाबारी पश्चिम बस स्ट्यान्ड। दुइटै घर जग्गालाई चलेको भन्दा एकदमै सस्तो भन्नुभएको छ। घरधनीले भनेअनुसार दुइटै घरको सबै डिटेल्सहरू भनिदिइसकेको छु र दुइटै घरको लोकेसन पनि देखाइदिइसकेको छु। घरधनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिएको छु, तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। यो घरको दाम 1 करोड 50 लाख रुपियाँ दाम तोक्नु भएको छ र अर्को घरको पनि 1 करोड 50 लाख रुपियाँ दाम नै तोक्नु भएको छ। दुइटै घरमा जुनले पनि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यहाँदेखि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.